ओके, सो फर्स्टमा चाहिँ हैन यो हुक हो अनि यो चाहिँ यार्न हो हैन, यो कुरुस हो, यो धागो हो। सो हरेक धागोको प्याकेजमा चाहिँ लेखेको हुन्छ त्यसको साइज है, त्यसको कति एमएमको हो भनेर लेखेको हुन्छ र त्यो धागोलाई चाहिँ कति एमएमको कुरुस प्रयोग गर्ने भनेर लेखेको हुन्छ। सो हजुरहरूले त्यसरी चाहिँ धागो र कुरुस किन्दाखेरि त्यसरी म्याच गर्नुपर्छ हैन। अनि त्यसपछि यो चाहिँ हो टी सर्ट यार्न अथवा फ्याब्रिक यार्न हैन। यसको चाहिँ ब्यागहरू बनाउन राम्रो हुन्छ, तर यो चाहिँ मैले प्राय नेपालमा चाहिँ भेटेको छैन यस्तो खालको यार्न। मैले चाहिँ दराजबाट अर्डर गरेको थिएँ है, अनि यत्रो ठुलो प्याकेट देखेर अर्डर गरेको कि, अनि त भरे आउँदाखेरि त यति सानो यति सानो मात्रै कि आयो कि, जम्मा 700 कि 800 रुपियाँको है, त्यस्तै 700 to 800 कति यसको त्यसको बिचमा पऱ्यो होइन। यति सानो बल मात्र आयो कि। सो लाइक यो चाइनाबाट आएको भएर चाहिँ त्यस्तो भयो होइन। अनि मैले कति खोजेँ काठमाडौँ एरियामा है यो वाला फ्याब्रिक यार्न मैले भेटिनँ होइन। इफ कसैलाई थाहा छ भने कमेन्ट पनि गर्नु होला। सो आज चाहिँ म इजी स्टेप सिकाउँछु है त हजुरहरूलाई। सो फर्स्टमा यो धागो भयो, यो कुरुस भयो होइन। सो यो हजुरको चोरी औँलामा छ, चोरी औँलामा यसरी भयो होइन। यसरी धागो राख्नुहोस् अनि यसरी समात्नुहोस् अनि यसलाई चाहिँ यसरी बटार्नुहोस् अनि यहाँ यसरी क्रस बनाउनुहोस् है, क्रस बनाउनुहोस्। क्रस बनाइसकेपछि क्रसमा समात्नुहोस् है। अनि त्यसपछि यसरी अर्कोले चाहिँ यसरी चाहिँ समात्न मिल्यो है। जस नसमाते नि भएन, समात्यो भने चाहिँ सजिलो हुन्छ भने जस यो क्रस बनाइसकेपछि क्रसलाई समात्नुहोस्। यहाँ एउटा लुप क्रिएट भयो है, यहाँ चाहिँ एउटा लुप क्रिएट भयो। अब यो लुपमा चाहिँ कुरुसलाई लैजानुहोस् अनि त्यसपछि यो धागोलाई यसरी तान्नुहोस् है। यसरी यसरी चाहिँ यहाँ एउटा not create भयो। सो बेसिकली यसलाई चाहिँ लुप भन्छ, यसलाई चाहिँ नट भन्छ है। यो यस्तो क्रिएट भयो है त। अनि त्यसपछि चाहिँ हजुरहरूले यसरी चाहिँ मजाले चाहिँ चेन बनाउन सक्नुहुन्छ। ल अब यो फेरि अर्को स्टाइल चाहिँ कस्तो छ भन्दाखेरि हजुरहरूले जस्ट नर्मली यस्तो गर्यो होइन, अनि यसरी निकाल्यो अनि त्यसपछि आफ्नै हातले चाहिँ यसरी निकाल्न सक्नुहुन्छ है। हातले जस्ट not बनाउने मात्रै हो कि, सिम्पल है, इजी। यस्तो गर्यो यस्तो गर्यो अनि यहाँभित्र चाहिँ अब यो जस्ट यो लुपको भित्र यार्नलाई चाहिँ निकाल्ने हो नि त यसरी, जस्ट त्यति हो है। सो मैले चाहिँ प्रायः अब मैले किनभने क्रोसे गरेको चाहिँ अब धेरै नै हुन थालिसक्यो, त्यसैले चाहिँ मैले यसरी यसले नै प्रिफर गर्छु कि यसरी निकाल्न। सो यो भयो है फर्स्ट स्टेप। अनि त्यसपछि अब चाहिँ यो नट भयो, यो लुप भयो, यो कुरुस, यो चाहिँ धागो है। सो अब चाहिँ म बनाउनु आँटेको है त। अब सबसे सुरुमा हामी चेन गरौँ है त। 1, यो चाहिँ अब जस्ट यो लुप छ अनि त्यसपछि कुरुस छ, कुरुसलाई चाहिँ यार्नमा हाल्यो निकाल्यो, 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 कुरुस हाल्यो लुपबाट निकाल्यो, कुरुस हाल्यो लुपबाट निकाल्यो, कुरुस धागोमा हाल्यो लुपबाट निकाल्यो, कुरुस धागोमा हाल्यो लुपबाट निकाल्यो, कुरुस धागोमा हाल्यो लुपबाट निकाल्यो। भएको 1 2 3 4 5 6 7 8 9 10 11 12, योसँग 12 हुन्छ। तर जस हाम्रो चेन यो घरहरू चाहिँ 11वटा घर बन्यो है, 11वटा घर बनेको छ। र फर्स्टको घरमा चाहिँ म वर्क गर्दिनँ, प्रायः क्रोसेटमा चाहिँ फर्स्टको घरमा वर्क गरिन्न, सेकेन्ड घरबाटै गरौँ है। सो सेकेन्ड घरमा सबैभन्दा सुरुमा म हजुरहरूलाई आज स्लिप स्टिच सिकाउँदैछु। स्लिप स्टिच भनेको चाहिँ यहाँबाट हाल्यो, धागोलाई निकाल्यो, यहाँ हेर्नुहोस् दुईवटा लुप क्रिएट भयो। अब यो पहिलो लुपमा चाहिँ दोस्रो लुपलाई निकालिदिने मात्रै हो है। कुरुस धागोलाई लियो, निकाल्यो, दुईवटा धागो बस्छ। अनि त्यसपछि यही सुरु यो लुपलाई पछिल्लो लुपलाई चाहिँ अघिल्लो लुपबाट निकालिदियो है। अब फेरि हामी सबसे सुरुमा यहाँ जानु पर्यो है। यो लुपमा कुरुस राख्यो, धागो लिएर लुप बनायो, अनि अब यो अगाडिको लुपलाई पछाडिको लुपमा निकालिदियो। यस्तो गर्यो, यस्तो गर्यो है, यो भयो है। लुपमा राख्यो, यो भयो, निकालिदियो, लुपमा राख्यो, दुईटा लुप हुन्छ, यता निकालिदियो है, यो गर्यो, निकालिदियो, यो गर्यो, यहीँबाट निकालिदियो है, यो गर्यो। लास्ट टाइम दुईटा लुप बस्छ, यो यता पछिल्लो लुपमा राखेर निकालिदियो है त। अब हाम्रो 10वटा चाहिँ घर बन्नुपर्छ, स्टिच बन्नुपर्छ है। 1 2 3 4 5 6 7 8 9 10, ओके, 10वटा बन्यो है त। अब चाहिँ हामी अर्को राउन्ड सुरु गर्नभन्दा अगाडि जहिले पनि एउटा चेन बनाउँछौँ यसरी है। चेन बनायो हामीले, फेरि देखाइदिन्छु म। हामी यहाँनिर थियौँ, अब जस्ट कुरुसमा धागोलाई निकालिदिएर अर्को लुप बनाउने मात्रै हो है। यसरी लुप बन्छ, लुप बन्ने प्रोसेस चाहिँ यही हो, यसरी बन्छ। अनि अब चाहिँ हामीले यता फर्काउँछौँ हैन। यता फर्काइसकेपछि यो चाहिँ अब हामीले नेक्स्ट राउन्ड सुरु गर्न सकिन्छ है। सो यो थियो स्लिप स्टिचको चाहिँ यस्तो स्टिच बन्छ। अझै एउटा राउन्ड गरेर देखाइदिन्छु होइन। मैले अघि के गरेको थिएँ भन्दा ब्याक लुपमा मात्र लिएको थिएँ नि त, अब अहिले पनि म फेरि ब्याक लुपमा मात्र लिन्छु है। अनि क्रोसेटको फर्स्ट फर्मुला भनेको हामीले यो फर्स्ट स्टिचमा चाहिँ यो फर्स्टकोमा चाहिँ वर्क गरिन्न है। अब हामीले जहिले पनि सेकेन्डबाट चाहिँ स्टार्ट गर्छौँ कि है। टक्क अब यहाँ हेर्नु है, सेकेन्डबाट गर्दाखेरि 1 है, 1 2 3 4 5 6 7 8 9 10 10 है। ल 10 यहाँसम्म आउँछ नि त होइन। त्यही भएर हामीले कहिले पनि यसलाई चाहिँ गर्दैनौँ कि, किनभने यो भनेको त कस्तो हो भन्दाखेरि यो चेन बनेको भनेको त कस्तो हो भन्दाखेरि यो लास्टको जुन लुप हुन्छ नि यहाँ बाँकी रहेको, हाम्रो यहाँसम्म 10वटा बनिसक्यो क्या। 1 2 3 4 5 6 7 8 9 10, 10वटा बनिसक्यो होइन। यो जुन हामीले एक्स्ट्रा 1 चेन गर्छौँ नि होइन, अर्को यो फर्काउनुको लागि त्यसको हो कि यो। त्यही भएर चाहिँ हामीले यसमा जहिले पनि यो फर्स्टकोलाई छोडिदिन्छौँ है। किन छोडेको पनि भनिदिइसकेँ मैले, जे होस् छोडिदिन्छौँ है। त्यही भएर छोडिदिने हो कि हामीले खास, किनभने हाम्रो घरै 10को हुन्छ अनि यसलाई पनि गऱ्यो भने हाम्रो 11 घर बनिदिन्छ अनि त्यो फिनिसिङै आउँदैन नि त, त्यही भएर है। ल अब चाहिँ फेरि मैले हजुरलाई, किनभने मैले फर्स्टमा ब्याक लुपबाटै स्टार्ट गरेको थिएँ, अब पनि म यहाँ ब्याक लुपबाटै स्टार्ट गर्छु है। ब्याक लुपमा अघिकै स्लिप स्टिच, ब्याक लुपमा अघिकै स्लिप स्टिच, ब्याक लुपमा अघिकै स्लिप स्टिच। यो स्लिप स्टिच चाहिँ एकदमै मजाको यो एकदम टाइट बन्छ कि, त्यही भएर यस्तो हुन्छ यो। अनि यो स्लिप स्टिच युज गरेर हजुरहरूले के के बनाउन सक्नुहुन्छ भन्दाखेरि होइन, यो रिब्ड स्वेटरहरू हुन्छ नि, भनेको मतलब अर्को त्यो के भन्छ, अर्को त्यो कुरुसले होइन कि काँटीले बुनेको स्वेटर हुन्छ नि, त्यस्तै खालको इफेक्ट दिन्छ कि यसले। सो मसँग मैले अब यो भयो होइन, यो भयो है, हेर्दाखेरि चाहिँ यो कस्तो अप्ठ्यारो देख्छ होइन, तर यो सजिलै हुन्छ। अब फेरि चेन गऱ्यो अनि अर्को राउन्ड स्टार्ट गर्यो है। अर्को राउन्ड स्टार्ट गर्दा हामी यता आउँछौँ, तर हाम्रो यसको ब्याक लुप भनेको त हामीलाई थाहा छ नि त, किनभने हामीले चेन वर्क गरिरहेको त यो थियो नि त चेन होइन। सो त्यही भएर हामीलाई थाहा छ कि हामीले यो फर्स्टकोमा गर्ने होइन, सेकेन्डको चेनमा वर्क गर्छौँ होइन, दोस्रो घरमा चाहिँ काम गर्छौँ होइन, दोस्रो घरमा चाहिँ काम गर्छौँ। दोस्रो घर भनेको चाहिँ यसलाई छोड्ने अनि दोस्रो घरमा फेरि अघिको जस्तै उत्यो गर्ने है। अनि यहाँ दुईवटा छ नि त, हरेक घरमा चाहिँ दुईवटा चाहिँ लुप हुन्छ होइन। त्यो दुईवटा लुपमध्ये हामीले अहिले पछाडिको लुपलाई मात्रै काम गरिरहेछौँ कि है। अब आफू कहाँ फर्केछ त्यसको रिफरेन्समा त्यो पछाडि पर्छ, त्यो अनुसार हामीले चाहिँ यसरी चाहिँ गर्दै जान्छौँ होइन। अब यसले चाहिँ कस्तो त्यो मजाको काँटीले बुनेको जस्तै खालको चाहिँ उस दिन्छ कि यसले चाहिँ के भन्ने त्यो आकार होइन कि हेर्दाखेरि चाहिँ यो कस्तो काँटीले बुना हो जस्तो इफेक्ट दिन्छ कि होइन। यो लास्टको हल्का गाह्रै हुन्छ होइन, यो प्लस मैले यो अलिकति टाइट नै बुनिरहेको छु कि, त्यही भएर पनि हो हल्का। कहिलेकाहीँ चाहिँ अब हेर्नुहोस् होइन, क्रोसे गर्दाखेरि यतिको त हुन्छ है। ल यसरी है, एभ्री टाइम हाम्रो 10वटै हुनुपर्छ है। 1 2 1 2 3 4 5 6 7 8 9 10वटा छ नि त। अनि अब ठ्याक्क हामीले 10वटा भइसकेपछि चेन गर्छौँ, त्यो चेनले 11वटा बनाउँछ, पछाडि फर्किन्छौँ। त्यही भएर हामीले यसलाई चाहिँ छोडिदिन्छौँ र यस सेकेन्डबाट चाहिँ काम गर्न सुरु गर्छौँ। हेर्नु न, मैले भनेको थिएँ नि यो कस्तो यो ठ्याक्कै काँटीले बुन्दाखेरि चाहिँ यस्तै इफेक्ट आउँछ नि, त्यस्तै इफेक्ट दिन्छ कि यो है। म देखाइदिन्छु है हजुरहरूलाई काँटीले यो। बट हेर्नु न, कस्तो यो मजाले यो काँटीले बुनेको जस्तै इफेक्ट दिन्छ कि यसले। हेर्नुहोस् है, ठ्याक्कै अब सिमिलर छ नि त है। यो चाहिँ काँटीले बुनेको, यो चाहिँ मैले भर्खरै हजुरहरूलाई बुनेर देखाएको स्लिप स्टिच युज गरेर यस्तो यस्तो मजाको हजुरहरूले चाहिँ फ्लेक्सिबल पनि हुन्छ कि हेर्नु न कस्तो इलास्टिक छ यो त। अब अहिले त मैले धेरै बुनेको छैन नि त यहाँ, त्यही भएर हो। अनि प्लस यो मैले हुक साइज र यो नमिलेको भएर पनि यस्तो भन्नाले ठ्याक्कै यो हुकको लागि यो बनेको भएर टाइट बनेको छ कि यो। तर मैले यो चाहिँ धागो चाहिँ अलिकति मसिनो अनि हुक चाहिँ अलिक ठुलो युज गरेको भएर चाहिँ यस्तो फ्लेक्सिबल बनेको हो कि। यो सबै कुराहरू म्यानेज गर्न मिल्छ होइन। सो जे होस्, मैले अहिले चाहिँ के देखाउनु खोजेको भन्दाखेरि तपाईँको स्लिप स्टिचले चाहिँ यस्तो इफेक्ट दिन्छ भनेर है। यसरी यस्तो स्वेटर बुन्न सक्नुहुन्छ यो स्टिच युज गरेर है त। ल, म फेरि हजुरलाई अब यो ओके, अब यो भयो स्लिप स्टिच है। अब चाहिँ म हजुरहरूलाई सिकाउँछु, यसलाई चाहिँ म जस्ताको त्यसै राखिदिएँ है। अब म हजुरहरूलाई सिकाउँदैछु सिङ्गल क्रोसेट है त। अब अघिको जस्तै लुप बनायो, यो गर्यो होइन, यो भयो होइन। अब 1 2 3 4 5 6 7 8 9 10 11, ल 1 2 3 4 5 6 7 8 9 10 11। ओके, 11वटा छ। यो फर्स्ट घरबाट हामी काम गर्दैनौँ, सो त्यही भएर 10वटा घर चाहिएको छ भने 11वटा घर बनाउनु चाहिँ। अब चाहिँ हामी सिक्दैछौँ सिङ्गल क्रोसे। सो सिङ्गल क्रोसेमा चाहिँ तपाईँको के हुन्छ न भन्दाखेरि सेम हो, यो काम चाहिँ सेम नै हो, काँटीलाई निकाल्ने हो। अब यहाँ चाहिँ अघि हामीले स्लिप स्टिचमा चाहिँ यसरी निकालेको थियौँ होइन। अब अहिले चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो भयो, कुरुसलाई भित्र हाल्यो लुपमा, धागोलाई लियो कुरुसमा, दुईवटा लुप बनायो, कुरुसमा दुईवटा लुप छ, फेरि धागो लिएर दुईवटैबाट निकालिदिने हो कि। कति सजिलो छ हेर्नुहोस् त। यो यहाँ एउटा लुप छ, यो जुन लुपको खाली स्पेस छ त्यसमा कुरुसलाई हाल्यो, धागो कुरुसमा लियो, दुईवटा लुप बनायो कुरुसमा, अनि यो दुईवटै लुपलाई फेरि धागो लिएर निकालिदियो। लुपमा कुरुस छिरायो, धागो लियो, धागो लिइसकेपछि दुईवटै लुपबाट यसरी निकालिदियो है त। यहाँबाट यस्तो गर्यो, यस्तो गरिदियो। अहिले चाहिँ मैले यो अलिकति फ्लेक्सिबल बनाएको छु होइन, यो वर्क गर्नलाई। अघि अलिक बढी टाइट भएको थियो, त्यही भएर यस्तै सजिलोसँग चाहिँ हजुरहरूले यो दुईवटा लुप हुन्छ, दुईवटै लुपबाट धागो तानिदिने हो क्या। अघि चाहिँ एउटा लुपबाट तान्नु भएको थियो, अब अहिले चाहिँ दुईवटै लुपबाट धागो लिएर तान्नुपर्छ, त्यति हो। अब राउन्ड चेन्ज गर्नको लागि त चेन गर्ने, फर्किने मात्रै त हो नि होइन। अब हेर्नुहोस् है, अब यहाँनिर चाहिँ अब मैले चाहिँ यहाँको मात्र देखाएँ है अहिले। अब अहिले फर्स्टमा चाहिँ ब्याक लुपमा मात्र काम गरिन्छ, यो चेनमा, यो घरमा चाहिँ काम गरिन्न। सेकेन्ड घरबाट स्टार्ट गर्छु म फेरि। फेरि यसरी यो ब्याक लुपबाट कुरुस राख्ने, कुरुस राख्ने होइन, कुरुस हाल्ने, त्यसपछि धागो लिने, कुरुसमा दुईवटा धागो हुन्छ, फेरि धागो लिएर त्यो धागोलाई चाहिँ दुईटै लुपबाट निकालिदिने हो कि। कति सजिलो छ हेर्नुहोस् त, नयाँ नयाँ स्टिच सिक्न कति सजिलो छ के। आफैले आफ्नो लागि, आफ्नो प्यारो मान्छेको लागि होइन, हजुरहरूले स्वेटरहरू बुन्न सक्नुहुन्छ कि, अनि आफ्नो लागि गर्मीमा लगाउने टप्सहरू पनि बुन्न सक्नुहुन्छ होइन। आफ्नो बेबीको लागि चाहिँ बेबी यार्न युज गरेर बुन्न सक्नुहुन्छ। कोही अब आफ्नो कोही बेस्ट फ्रेन्डको हजुरको बच्चा जन्मेको छ, यस्तो छ भने चाहिँ हजुरहरूले यस्तो चाहिँ गिफ्ट गर्न सक्नुहुन्छ, ह्यान्डमेड, जहिले पनि रहिरहने यस्तो के है। अनि यसबाट बिजनेस पनि खोल्न सक्नुहुन्छ हजुरहरूले यो सिकेर है, बिजनेस पनि गर्न सक्नुहुन्छ। अहिले क्रोसेटको एकदम डिमान्ड छ कि, किनभने it's very aesthetic, अनि त्यसपछि बोहेमियन हो नि त यो पुरै, लाइक बोहेमियन प्याटर्न्सहरू युज गर्नुभयो भने त झन् it's like very rich fashion के आउट से है। फेरि म इङ्ग्लिसमै बोलेछु कि। ल अब यो सिकाउने बेलामा चाहिँ म नेपालीमै बोल्छु है। यही हो, यो चाहिँ अब फर्स्टको घर युज छोडिन्छ, सेकेन्ड घरबाट धागो यसरी राखिन्छ, त्यसपछि लुप निकालिन्छ, दुईवटा लुप हुन्छ कुरुसमा, त्यो दुईवटा लुपलाई फेरि धागो लिएर दुईवटा लुपबाट निकाल्ने धागोलाई चाहिँ है, यस्तो गरेर धागोलाई निकालिदिने, ब्याक लुप ओन्ली।
ब्याक लुप भन्ने चाहिँ यो दुईवटा लुप हुन्छ क्या, जहिले पनि एउटा घरमा दुईटा लुप हुन्छ र यो हामीले आफूभन्दा पछाडिकोलाई चाहिँ ब्याक लुप भन्छौँ है, पछाडिकोलाई ब्याक लुप भन्छौँ। अनि त्यसपछि त्यसरी ब्याक लुपबाट चाहिँ निकालिदिन मिल्छ। ल त ल फेरि चेन गर्यो जहिले पनि। अनि त्यहाँबाट यो राउन्ड सकियो है, यहाँनिर राउन्ड सकियो, राउन्ड सकेपछि चेन गर्न चाहिँ नबिर्सिनु है, चेन चाहिँ गर्नुपर्छ। चेन गरेर अनि बल्ल यतापट्टि फर्किने हो कि है, चेन गर्ने। त्यही भएर यो चेनलाई चाहिँ हामीले काउन्ट गर्दैनौँ, मतलब यसलाई छोड्छौँ र जहिले पनि सेकेन्ड चेनबाट हेर्दाखेरि चाहिँ सेकेन्ड जुन देख्छ त्यो सेकेन्ड चेनबाट वर्क गर्छौँ। अब अहिले मैले यति मात्रै देखाएँ है। सो यो हेर्नुहोस् ल कति चेन छ कि है, 10वटै गरेको हो होइन। अब धागो अलिकति फ्लेक्सिबल गराउँदाखेरि तपाईँको यो साइजमा पनि डिफ्रेन्स आउँछ कि। स्लिप स्टिच, सिङ्गल क्रोसे, ल यो सिङ्गल क्रोसेलाई पनि मैले अहिले छोडिदिएँ। अब ओके, डबल क्रोसेको लागि पनि त्यही हो, क्रस बनाएर लुप बनाएर अर्को निकालिदिने मात्रै हो है। अब फेरि हामीले चेन गर्छौँ यसरी, 1 एउटा लुप हुन्छ, अर्को लुप पनि बनाउँछौँ, 2 3 4 5 6 7 8 9 10 11, 10वटा घर बनाउनलाई 11चोटि गर्नुपर्छ। यो भयो है। अब किन भन्दाखेरि अब हाम्रो त्यो हो नि त, के भन्छ, हामीले डबल क्रोसे गर्दैछौँ नि त। सो डबल क्रोसेको चाहिँ के हुन्छ भन्दाखेरि हाइट अलिकति ठुलो हुन्छ कि, त्यही भएर हामीले 11वटा बनाइसकेपछि 1 2 दुईवटा एक्स्ट्रा चेन बनाउँछौँ भनेको 11 12 13वटा बनायौँ है, काउन्ट गरौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा बनायौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, ल 13वटा बनायौँ है, 13वटा बनायौँ। र यो लास्टको दुईवटा अब चाहिँ हामीले के गर्छौँ, 13वटा बनाएर 1 2 3 एउटा छोडिदिन्छौँ, फोर्थ चेनबाट चाहिँ काम गर्न साथ सुरु गर्छौँ डबल क्रोसेमा। यो भयो। अब हेर्नुहोस् मैले के गरेँ भर्खरै भन्दाखेरि डबल क्रोसेमा भनेको चाहिँ जहिले पनि सुरुमै यार्न लिने हो कि। अहिलेसम्म हामीले के गरिरहेको थियौँ, यत्तिकै यहाँ ब्याक लुपमा गएर दुईवटा यसरी बनाइरहेको थियौँ होइन। डबल क्रोसेमा चाहिँ हामीले सुरुमै धागो लिन्छौँ हुकमा अनि बल्ल इन्सर्ट गर्छौँ है, अनि चेन। अघि नैसम्म हाम्रो दुईवटा मात्रै लुप आइरहेको थियो होइन, सिङ्गल क्रोसे र स्लिप स्टिचमा दुईवटा मात्र लुप आइरहेको थियो। अब चाहिँ हाम्रो तिनवटा लुप आयो, 1 2 3। अब हामीले के गर्छौँ, डबल क्रोसे भनेको अभियसली दुईचोटि दुईचोटि हामीले धागो तान्नुपर्छ। यो भनेको पहिला सबसे सुरुमा यसरी दुईवटाबाट तान्छौँ, दुईवटाबाट तान्दाखेरि फेरि हाम्रो दुईवटा लुप बच्छ र फेरि हामीले यो दुईवटा लुपबाट पनि तान्छौँ। फेरि देखाइदिन्छु, हामीले धागोलाई लियौँ हुकमा सुरुमै, त्यसपछि हामीले यो कुरुसलाई हाल्यौँ, फेरि धागो लियौँ। अब हाम्रो कुरुसमा तिनवटा लुप आउँछ। सो पहिलो हामीले दुईवटा लुपलाई चाहिँ यसरी धागो निकालिदिन्छौँ र फेरि दुईवटा धागोबाट धागो निकाल्छौँ। धागो लियो, हाल्यो, तिनवटा लुप बनायो, सुरुमा दुईवटा लुपबाट काम गर्यो र फेरि अर्को दुईवटा लुपबाट काम गर्यो है त। यो भनेको डबल क्रोसे देख्नुभयो नि, यसको साइजमा हेर्नु न कस्तो डिफ्रेन्स छ। त्यही भएर मैले अघि यहाँनिर तिनवटा चाहिँ त्यो गरेको कि तिनवटा छोडेर चाहिँ फोर्थबाट वर्क गर्नुको रिजन चाहिँ यो हो क्या, साइज म्याच हुन्छ भनेर है। फेरि सुरुमै धागो लिनुपर्छ, ब्याक लुपमा कुरुसलाई राख्नुपर्छ, धागो लिन्छौँ अघिनको जसरी नै। अब अहिले चाहिँ तिनवटा लुप बन्यो। फर्स्टमा दुईवटा लुपबाट काम गर्छौँ अनि फेरि हामीसँग दुईवटा लुप बाँकी बच्छ र त्यो दुईवटा लुपबाट पनि फेरि हामीले निकालिदिन्छौँ है त। यो भयो। फेरि यहाँनिर चाहिँ यसरी तिनवटा लुप भयो, दुईवटाबाट निकाल्यो, फेरि दुईवटाबाट निकाल्यो है त। यो भयो basics of the crochet, basics of the crochet. नै।
यसलाई भन्छ डबल क्रोसे। साइज हेर्नु न यहाँ, साइजको डिफ्रेन्स। यो स्लिप स्टिच, यो डबल क्रोसे। यो मैले 3 पटक 3 राउन्डको, यो चाहिँ 3वटा राउन्ड गरेको छु मैले यसमा है। अब यो चाहिँ एउटै राउन्डमा यस्तो छ है। सो त्यही भएर हजुरहरूलाई फास्ट क्रोसे गर्न मन छ भने this is the best option. तर यसमा चाहिँ के हुन्छ, यसरी चाहिँ यो त्यस्तो टाइट हुँदैन कि। सो गर्मीको कपडाको लागि चाहिँ प्रायः I recommend यो डबल क्रोसेवाला, अनि जाडोको कपडालाई चाहिँ single crochet or slip stitch है त। फेरि अब यहाँ हामीले, म फेरि यहीँबाट देखाउँछु है। सो हाम्रो यो राउन्ड कम्प्लिट भयो है। अब हामीले चेन गर्छौँ। अब यसपालि चाहिँ चेन गर्दाखेरि हामीले दुईवटा चेन गर्छौँ कि है, दुईवटा चेन गर्छौँ है। अनि त्यसपछि अब योबाट स्टार्ट गर्छौँ। यहाँ दुईवटा चेन गऱ्यौँ नि त, अब यहाँबाट स्टार्ट गर्छौँ। Back loop only, back loop only, back loop only. तिनवटा हुन्छ, दुईटाबाट, दुईटाबाट, तिनवटा हुन्छ, दुईटाबाट, दुईटाबाट है। यो भयो, चेन लियो, यहाँ हाल्यो, यसरी लियो, यसरी राख्यो, यो हुन्छ, यहाँ हाल्यो, यस्तो गर्यो, दुईवटाबाट यो गर्यो, यो गर्यो, यो गर्यो, दुईवटाबाट गर्यो, यो गर्यो। लास्टको चाहिँ यो हो है। फेरि उता काउन्ट गर्नुपर्छ नि यसमा चाहिँ लास्टमा फेरि 1 2 3 4 5 6 7 8 9 10, 10 भइसकेको रहेछ। यो चाहिँ यो हामीले जुन चेन बनाएको थियो त्यो वाला हो कि। ल अब चाहिँ फेरि दुईवटा चेन गर्छौँ हामी। यो भयो, दुईवटा छोड्छौँ, थर्डबाट चाहिँ यसरी 1 2, यो लियो, back loop only, 1 2, यो भयो, यो भयो, ब्याक लुप ओन्ली, यो भयो। यहाँ जान्छौँ, तिनवटा लुप आउँछ, back loop, back loop only, back loop only. अब यो लास्टको ब्याक लुप ओन्ली है त। ल यहाँ हेर्नुहोस् त, यो तिनवटा रो, यो स्लिप स्टिच तिनवटा रो, दसवटै उसको, दसवटै घरको, दसवटा घरको यत्रो स्लिप स्टिच, डबल क्रोसे चाहिँ दसवटा घर अनि तिनवटा रो, तिनवटा रोको यस्तो छ। ल हेर्नु, यो चाहिँ हाम्रो यो single crochet, single crochet, single crochet, double crochet, यस्तो फरक हुन्छ क्या। ल अब यसलाई पनि मैले यथावतै राखिदिएँ। हामी अर्को गर्दैछौँ है। अब लास्टमा चाहिँ आज यो भिडियोलाई चाहिँ मैले यो ट्रेबल क्रोसेटसम्म मात्रै सिकाउँछु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यसमा पनि मैले तेह्रवटै गरेँ, तेह्रवटै गरेँ होइन। अब 1 2 3 फोर्थमा चाहिँ हामीले काम गर्छौँ है। अघि हामीले एकपटक यार्न लिएको थियौँ, धागो लिएको थियौँ एकपटक होइन। अब यसमा चाहिँ दुई पटक धागोलाई चाहिँ घुमाउँछौँ कि कुरुसमा। कुरुसमा अहिले सुरुमै हामीसँग 1 2 3 तिनवटा लुप बनिसक्यो कि। ट्रेबल क्रोसेट सुरु गर्दाखेरि अथवा ट्रेबल क्रोसेट बनाउन चाहनुहुन्छ भने जहिले पनि हजुरको कुरुसमा चाहिँ यहाँ सुरु गर्नभन्दा अगाडि नै तिनवटा लुप हुनुपर्छ। अब 1 एउटा घर, दुईवटा घर, तिनवटा घर छोडेर चौथो घरमा चाहिँ हामीले कुरुसलाई हाल्छौँ अनि धागो निकाल्छौँ। सो यसपालि चाहिँ हामीसँग 1 2 3 4वटा चाहिँ लुप हुन्छ। 1 2 3 4वटा लुप हुन्छ। फर्स्टमा हामीले डबल क्रोसेमा गरे जस्तै दुईवटाबाट निकालिदिन्छौँ, फेरि दोस्रो निकालिदिन्छौँ, अब तेस्रो पनि निकालिदिन्छौँ है त। यसलाई त्यही भएर ट्रेबल क्रोसेट भन्ने हो कि, किनभने 3 पटक हामीले दुईवटा लुपबाट धागो निकाल्छौँ, त्यही भएर। फेरि यार्न ओभर दुई पटक, insert your hook, pull through the loop, 1 2 3 4, चारवटा लुप हुन्छ। Pull through 2, pull through 2 twice, pull through 2 thrice, त्यही भएर ट्रेबल क्रोसे। फेरि पनि दुई पटक धागो लिने, तीनवटा लुप बनाउने, कुरुस हाल्ने, फेरि धागो लिने, चारवटा लुप बन्छ। चारवटा लुपमा सुरुमा दुई पटक दुईवटा लुपबाट तान्ने धागो, फेरि दोस्रो पटक दुईवटा लुपबाट तान्ने र तेस्रो पटक दुईवटा लुपबाट तान्ने। हेर्नुहोस्, अब यो चाहिँ यो साइज बने, साइज यो त्यो भयो कि जस्तो लागिरहेछ, तर वर्क गर्दैछ मलाई थाहा हुन्छ है, किनभने म पनि हजुरहरूसँगै एक्सप्लोर गरिरहेको छु कि, बुझ्नुभयो नि, हजुरहरूसँगै एक्सप्लोर गरिरहेको छु। यसलाई हेरेर यहाँनिर भर्खरै मेरो मिस्टेक भयो, सो यस्तो हुन्छ क्या, दुई पटक लिनुपर्छ क्या है ट्रेबल क्रोसेट बनाउँदा। यो ट्रेबल क्रोसेट र डबल क्रोसेटमा फेरि यस्तो हुन्छ नि, दुई पटक लुप लियो, यसरी यस्तो गरेर यसरी बेरेर गरे पनि हुन्छ है, सजिलो हुन्छ। मलाई चाहिँ फेरि यो नबेरिकनै सजिलो लाग्छ कि, बेऱ्यो भने मलाई गुज्याङ्स हुन्छ। यो दुई भयो होइन, यो भयो ट्रेबल क्रोसे। अब यो हल्का गुज्याङ्स हुँदै गइरहेछ है यो यस्तो, त्यही भएर मैले यसरी नै लिएँ। ल हेर्नुहोस्, यो दुईवटाबाट हेर्तेरिका यो कस्तो कर्भी भयो कि, यो केही मिस्टेक त भएन जस्तो लागिरहेछ कि मलाई यहाँनिर, अहिले हेर्नुपर्छ। ओके, 1 2 लास्टको हेत्तेरिका दुई पटक लिने हो क्या, कस्तो बिर्सिन्छु क्या म यो ट्रेबल क्रोसेट गर्ने बेलामा, दुई पटक लिने है, कस्तो झुक्किन्छ क्या म ट्रेबल क्रोसेट र डबल क्रोसेटमा। यो लास्टको लुप भयो, दुईवटा लुपबाट, फेरि दुईवटा लुपबाट, अनि फेरि दुईवटा लुपबाट, 1 2 3। यसमा चाहिँ तिनवटा चेन गरिन्छ है, अघि नै हामीले दुईवटा चेन गरेको थियौँ, अहिले चाहिँ हामी तिनवटा चेन गर्छौँ, किनभने यसको साइज हेर्नु न कति ठुलो भइसक्यो यो, त्यही भएर यो मलाई यहाँ त्यही मिस्टेक भयो जस्तो लाग्यो कि यहाँनिर मैले फोर्थमा गरेको थिएँ होइन, यो चाहिँ फिफ्थमा गर्नुपर्छ जस्तो लाग्यो। ल एनिवे, हामीले राउन्ड चेन्ज गर्दा चाहिँ तिनवटा लुप गर्छौँ है, अनि फोर्थ लुपबाट चाहिँ काम गर्छौँ है। राउन्ड चेन्ज गर्दा चाहिँ दुईवटा लुप लियो, 1 2 3, दुईचोटि यार्न ओभर, अनि 1 2 3 दुई पटक, 1 2 3 दुई पटक, लास्टको यो एक पटक ताने दुईवटा लुपबाट, फेरि दुईवटा लुपबाट ताने, अनि फेरि दुईवटा लुपबाट ताने। सो 1 2 3, तिन पटक ताने, 1 2 3, थ्रीवटा चेन। फेरि यता फर्किएँ म, दुईवटा लुप बनाइसकेँ पहिल्यै, ब्याक लुप ओन्ली। त्यसपछि 1 2 3 है, दुई पटक। अहिले हामीसँग सुरुमै तिनवटा लुप हुन्छ जहिले पनि। हामी यो लुपमा गयौँ, कुरुसलाई हाल्यौँ, यो धागो लियौँ, त्यसपछि 1 2 3 चारवटा हुन्छ, जस्ट रिमाइन्डर। अनि दुईवटाबाट तान्ने, दुई, यो चाहिँ सेकेन्ड दुई दुई पटक, यो चाहिँ दोस्रो दुई पटक ताने र यो चाहिँ तेस्रो तिन पटक ताने है त मैले। यो भयो, चारवटा लुप बन्यो। पहिला दुईवटाबाट तान्नुहोस्, फेरि दुईवटाबाट तान्नुहोस् र लास्टमा फेरि दुईवटाबाट तान्नुहोस्। दुई पटक यार्न ओभर गर्नुहोस् अनि लुप निकाल्नुहोस्। यो भयो, यो भयो, यो भयो। दुई पटक, दुई पटक लिने धागो तिनवटा हुन्छ सुरुमै। अब यहाँबाट गर्ने, यो निकालिसकेपछि चौथो निस्किन्छ र सुरुमा दुई पटक, फेरि दुई पटक, फेरि यो तिन पटक है। यहाँ ओभर गरेपछि 3 हुन्छ। यहाँ जान्छौँ हामी, यस्तो भयो। अनि यो भयो first 2, second 2, third 2। दुई पटक धागो लिने, कुरुसलाई हाल्ने, फेरि धागो निकाल्ने, चारवटा लुप हुन्छ, दुईवटा लुपबाट, दुईवटा लुपबाट, दुईवटा लुपबाट धागो लियो, ब्याक लुपमा गयो, दुईवटा लुप, दुईवटा लुप, दुईवटा लुप, दुई पटक। हजुरहरूलाई सिकाएन भने मैले बिर्सिने रहेछु कि। हामी यो चाहिँ लास्ट, ल दुई, यो चाहिँ ट्रेबल क्रोसेट। अहिले हजुरले इन्स्टाग्राम अथवा टिकटकमा देख्न सक्नुहुन्छ, धेरै जसोले चाहिँ यो समरको टप्सहरू चाहिँ यस्तै यो यसरी जालीवाला बनाउँछ नि, यो हो कि यो सिक्यो भने जालीवाला टप आयो है। हेर्नुहोस् त, यो ट्रेबल क्रोसेट, डबल क्रोसेट तपाईँको, अनि सिङ्गल क्रोसेट, अनि यो आयो स्लिप स्टिच। यसरी यो treble crochet, double crochet, single crochet. यो चाहिँ हाम्रो तपाईँको यो यस्तो हुन्छ। ल, आज मैले यति मात्रै सिकाएँ है। यो सबै चाहिँ ब्याक लुपबाट हो, ब्याक लुपबाट।